यो कसले यस्तो कुटेको तपाईँलाई? आँखा त देखिँदैन क्यार।
ऊ आशिषले।
आशिषले कुटेको हो?
हजुर।
आशिषले कुटेको हो?
हो त।
कहाँ गएको छ अहिले?
सुतिरहेको छ कोठामा।
हो?
यहाँ हजुर आएर हेर्नु न के के गरेछ, चुला सुला सबै भत्काइदिएर डाङडुङ पारिदिएको।
हो?
नमस्ते, म हुँ हजुरकै नेपालको छोरी गायिका आस्था राउत। एउटा भनाइ छ नि, सानो छँदा मर्छन् कि भन्ने डर, ठुलो भएपछि मार्छन् कि भन्ने डर। हजुर, यही भनाइ एकदमै चरितार्थ भएको पाएँ। भद्रपुर 8 झापामा एकजना छोरा भनाउँदो आशिष भन्ने एकजनाले चाहिँ आफ्नो आमा अलमोस्ट 70 प्लसको अशक्त असहाय आमालाई चाहिँ निर्घात रूपमा कुटेको, यत्रो पर्पल कलरको आँखै बनाइदिएको, घिस्रिरहेर हिँडिरहेको मैले त्यो भिडियो देखेँ। एउटा जीवन दान दिने आमा, हामीलाई यो संसारमा ल्याउने आमा बाबालाई कुट्ने कस्ता खालका छोराछोरी हुन् होइन? This is like too much, too inhuman. र म चाहन्छु कि भद्रपुरवासी सबैजना यो विषयलाई उत्थान गरौँ र पुलिसले कारवाही गर्नुपर्छ। कोही पनि छोराछोरीले आफ्नो आमा बाबालाई कुटेर त्यो हिसाबले गर्नु खबरदार, गलत हो।
आशिषले कुटेको हो?
हो त।
कहाँ गएको छ अहिले?
सुतिरहेको छ कोठामा।
हो?
यहाँ हजुर आएर हेर्नु न के के गरेछ, चुला सुला सबै भत्काइदिएर डाङडुङ पारिदिएको।
हो?
हाई गाइज, फेरि पनि welcome to my TikTok. आज चाहिँ मैले एउटा भिडियो बनाउँदैछु जुन सम्बन्धी चाहिँ हजुरहरू सबैजनाले जान्नुपर्ने बुझ्नुपर्ने पनि हुन्छ। र मैले एकदमै सोसियल मिडियामा चाहिँ एकदमै सर्कुलेट भइरहेको भिडियो एउटा बुढी आमाको छोराले कुटेर चाहिँ यत्रो यत्रो आँखा बनाइदिएको अनि निलडामहरू देखिरहेको छु। त्यो चाहिँ न्युजमा कभर पनि भइरहेको छ। तर पनि एउटा मन दुख्ने कुरा चाहिँ आफूलाई त्यत्रो जन्माएर यत्रो ठुलो बनाउने, हात खुट्टा लगाइदिने, इन्डिपेन्डेन्ट हुने, काम गरेर खान सक्ने बनाइदिएको आमा बाउलाई कसैले किन हात छोड्न सक्छ? मन अलिकति पनि रुँदैन, अलिकति पनि सम्झिँदैन कि त्यो आमाले त्यत्रो टाइम आफ्नो पेटमा बोकेर यस धरतीमा लिएर आउँदाखेरि कति गाह्रो भयो होला। आफूलाई भई नभई जस्तो सुकै आमा बुवा होस् है, एक्सेप्सनल, फेरि यो भनिराख्दाखेरि यस्तो पनि आमा बुवा हुन्छन् भनेर मेरो कमेन्टमा भन्न आउनु होला। तर त्यो एक्सेप्सनल छोडेर चाहिँ कतिपय आमा बुवाहरू हुनुहुन्छ, सबैजनाले चाहिँ आफूलाई खाइ नखाई, आफूलाई नभइकन मेरो छोराछोरी छ है, मेरो छोरा छ है, मेरो छोरी छ है, मेरो बच्चा छ है भनेर चाहिँ उहाँहरूले आफूले भोको पेट बसेर पनि उहाँहरूले बच्चाहरूलाई भरिपेट बनाइदिनुहुन्छ होइन। अनि यो चाहिँ कसरी बिर्सिन सकेको क्या? यस्तो कुटाइ देख्दाखेरि त कसको कसको आमा हो नि त। हुन त हाम्रो मन दुख्छ भने त्यो आफ्नै आमालाई त्यो सन्तानले कसरी कुट्न सक्यो होला? अनि किन यस्तो भाइलेन्स बढिरहेको छ भन्ने कुरा हो क्या सोसाइटीमा। यहाँ चाहिँ सबैजना अब कति धेरै मान्छेले भिडियो पनि बनाउनु भएको छ, यो आफ्नो परिवारको म्याटर हो, के मतलब त आमै त्यस्तो होला, जस्तो सुकै भए पनि हात हाल्ने अधिकार कसैलाई पनि छैन होइन। गलत भए पनि हात हाल्ने अधिकार छैन र गलत नहुँदा त यो अवस्था देख्नु हो क्या हजुरले। म फोटो हालिदिन्छु होइन, मन रुन्छ क्या, धुरु धुरु मन रुन्छ। अनि कसरी चाहिँ सकेको, कसरी सक्छ एउटा सन्तानले आमालाई त्यस्तो गर्न भन्ने चिजहरू पनि हुन्छ यहाँ। यसमा पुरा छानबिन होस्, यो चाहिँ मेरो पर्सनल्ली सबैजनाको त हो, तर मेरो पनि माग हो कि यो छानबिन होस् र यो आशिष भन्ने छोरा जसले चाहिँ आमालाई कुट्नु भएको छ उहाँले चाहिँ सजाय पाउनुपर्छ भन्ने पक्षमा हो म। र कति भाइलेन्सहरू बढिरहेको छ, यो नर्मलाइज नगरौँ कि आमालाई मात्रै होइन, बुढीलाई पिट्ने, साथीलाई पिट्ने, बुढालाई पिट्ने, यहाँ एउटा जेन्डरको मात्रै कुरा छैन। यो कुट्ने प्रवृत्ति राम्रो होइन र कति डिस्कस गरेर सल्युसन हुन्छ होला, कति चिजहरूमा मनमुटाव हुन्छ होला, तर हात हाल्ने, हात छोड्ने, कसैलाई टर्चर गर्ने यो चिज राम्रो हुँदै होइन। सो गाइज खबरदार, पेरेन्ट्सलाई चाहिँ नो राइट्स, राइट्स छैन है हजुरहरूलाई कि पिटेर त्यस्तो, ओहो कसरी सकेको।
यस्तालाई भनिन्छ कुलङ्गार सन्तान, जो जन्मिनुभन्दा बरु कोखै रित्तै भएको भए बेस हुन्थ्यो बरु। हिजो भर्खर मैले सोसियल मिडियामा देखेको थिएँ होइन, 79 वर्षीय एकजना वृद्ध महिला जो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई चाहिँ आफ्नै छोराले 2 वर्षदेखि यसरी निर्घात रूपमा मरणासन्न हुने अवस्थामा पुग्ने गरी चाहिँ कुटपिट गर्दै आइरहेको भिडियो चाहिँ सार्वजनिक भएको थियो। त्यस लगतै आज चाहिँ उसको छोरा उमेरको हिसाबले पनि 37 वर्ष पुगेको, नाम एसिम घिमिरे भनेर चाहिँ सार्वजनिक भइसकेको छ। पुलिसले पक्राउ गरिसकेको रहेछ। एकदम खुसीको खबर। उहाँको आमालाई त्यत्रो वर्षसम्म होइन निर्घात रूपमा कुटपिट गरिराख्दाखेरि पनि समाज पनि खै अचम्म पनि लाग्यो।
एक हिसाबले पनि 2 वर्षदेखि भनेर पनि उहाँहरूले आफैले बताइराख्नु भएको सुने क्या। त्यत्रो वर्षसम्म त्यसरी कुटपिट गरिराख्दाखेरि दुइटैलाई एउटै ठाउँमा राखिराख्नुको सट्टा त उहाँको आमालाई अब वृद्धाश्रममै भए पनि होइन, अब कहाँबाट हुन्छ त उहाँलाई सुरक्षित हुने हिसाबले चाहिँ नेपाल सरकारबाटै पहिल्यै चाहिँ किन उद्धार गरिएन त भन्ने पनि प्रश्नहरू चाहिँ मलाई चाहिँ पहिल्यै लागेको थियो। यो कलियुगको समय भएर कि किन हो खै है, आफ्नै सन्तानबाट पीडित आमा बुवाहरू रुँदै सोसियल मिडियाहरूमा आइराख्नु भएको घर छिमेक टोल समाजमा देखिराख्दाखेरि एकदम धेरै दुःख लाग्छ। बरु यो सन्तान नहुनेलाई एक दुःख होला, तर हुनेलाई चाहिँ हजारौँ पीडा र दुःख छ भन्ने चाहिँ एउटा उदाहरणको हिसाबले यो घटनालाई पनि लिन सकिन्छ। सोसियल मिडियाहरूमा यस्तो घटनाहरू चाहिँ आजभोलि दिन प्रतिदिन आइरहेको देख्दाखेरि चाहिँ एकदम धेरै दुःख लाग्छ। हाम्रो समाज कतातिर गइरहेको छ, समाजमा बस्ने मानिसहरूमा के कुराको अब परिवर्तन त भयो, तर के कुरामा परिवर्तन हुँदैछ त, कतातिर डोर्याउँदैछ त, कतातिर जाँदैछ त समाज भन्ने एउटा प्रश्न चिन्ह पनि खडा हुन्छ। जे होस्, उनको छोरालाई चाहिँ पक्राउ गरिसकेको रहेछ। चाँडोभन्दा चाँडो पुलिस प्रशासनले कडाभन्दा कडा सजाय दिएको चाहिँ देख्न पाऊँ र उहाँको आमाको उद्धार कार्य र उपचारहरू पनि गरेको चाँडोभन्दा चाँडो देख्न पाऊँ, त्यही चाहन्छु।
आफ्नै छोराले यस्तो बुढी आमालाई कुटेर यो हालतमा पुऱ्याएको रे गाइज होइन। यो भिडियो हेर्नु।
एउटा छोराले आमालाई यो तरिकाले कुटपिट गरेको कसरी हेर्न सक्ने? आमा, यो कसले यस्तो कुटेको तपाईँलाई? आँखा त देखिँदैन क्यार।
आफ्नो र अरूको त परै जाओस् होइन, एकजना यस्तो वृद्ध मान्छेलाई कुट्ने हात
आशिषले कुटेको हो?
हजुर,
आशिषले कुटेको हो?
लगाउने मान्छेहरू कस्तो हो क्या?
हो त,
कहाँ गएको छ अहिले?
सुतिरहेको छु कोठामा।
हो?
यहाँ हजुर आएर हेर्नु न के के गरेको, चुला सुला सबै भत्काइदिएर डाङडुङ पारिदिएको छ।
हो?
हजुर।
यस्तो बुढी मान्छेलाई होइन आफ्नै छोराले कुटेर यो हालतमा पुऱ्याएको रे के गाइज होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट लेख्नु होला र यो भिडियो सेयर गर्नु होला, धेरैभन्दा धेरैमा पुऱ्याउनु होला। यस्तो छोराहरूलाई चाहिँ एकदमै कानुनको दायरामा ल्याउनुपर्छ क्या।
सानो हुँदा मर्लान् कि भन्ने डर, ठुलो भएपछि मार्लान् कि भन्ने डर। आफ्नै 79 वर्षीय आमालाई कुट्ने छोरा झापा भद्रपुरका 30 वर्षीय आशिष घिमिरे जस्ता दानव रूपी कुपुत्रलाई कडाभन्दा कडा कारबाही गरियोस्।
सम्पूर्णमा नमस्ते। यो चाहिँ छोराहरूले हेर्नुपर्ने भिडियो हो। जुन आमाले 9-9 महिना कोखमा राखेर जन्म दिन्छन् र हुर्काएर बढाएर आफ्नो खुट्टामा उभिएर हिँड्न सबथोक गर्न सिकाएपछि छोराहरूले सिक्ने संस्कार यही हो। यदि तिमीहरूलाई मन पर्दैन भने लगेर राखिदेऊ वृद्धाश्रममा है। यदि मन पर्दैन भने लगेर राखिदेऊ वृद्धाश्रममा। खोलेका छन् वृद्धाश्रम, धर्म गर्ने मान्छेहरू धेरै छन् वृद्धाश्रममा। यदि तिमीहरूलाई जन्म दिने आमा घाँडो भएको भने, नत्र भने यो पशु जस्तै कुटेर तिमीहरूले के पायो आफ्नो जन्म दिने आमालाई? हँ, तिमीहरूलाई त्यही आमाले जन्म दिएर हुर्काई बढाई गरेर यो ठाउँसम्म ल्याएको होइन? तिमीहरूलाई लाज शरम लाग्दैन छोराको नाममा? अलिकति लाज शरम हुनुपर्ने तिमीहरूमा। एउटा जन्म दिने आमा हो, जन्म दिने आमाको लागि मान्छेले सब थोक त्याग्छन्,